नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख लेग स्पिनर सन्दीप लामिछाने आज पनि नेपाली बलिङको एउटा आक्रमणको रूपमा चिनिन्छन्। साथीहरू, नेपाली बलिङ आक्रमणको प्रमुख हतियारका रूपमा रहने सन्दीप लामिछाने लामो समयदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा उच्च प्रदर्शन गर्दै आएका छन् तथा सन्दीप सीमित ओभरमै क्रिकेटमा नेपालका सबैभन्दा प्रभावशाली बलरमध्ये एक पनि मानिन्छन्। सन्दीप लामिछानेले इन्टरनेसनल विभिन्न लिगहरू पनि खेलेर नेपालको नामलाई उच्च पनि बनाएका छन्। IPL, BPL, Bangladesh Premier League, Pakistan Premier League जस्ता धेरै लिगहरू खेलेर सन्दीपले नेपालको नाम उच्च बनाएका छन्। अहिले पनि सन्दीप बङ्गलादेश छन्, जुन राजशाही वारियर अन्तर्गत बङ्गलादेश प्रिमियर लिग खेल्दैछन्। साथीहरू, मध्य ओभरमा विकेट निकाल्ने क्षमता तथा डेथ ओभरमा पनि विकेट निकाल्ने क्षमता सन्दीप लामिछानेमाथि छ। रनको गति नियन्त्रण गर्ने कला र दबाबको स्थितिमा पनि शान्त रहने तथा टिमलाई विकेट चाहिएको बेला विकेट निकाल्न सक्ने यी विशेष गुणहरूले सन्दीपलाई झन उच्च बनाएको छ। साथीहरू, विश्व क्रिकेटमा विभिन्न लिगहरू खेलेर प्राप्त गरेको अनुभव नेपाली टोलीका लागि अमूल्य साबित भइरहेको छ। यही अनुभवका आधारमा टिम व्यवस्थापनले महत्त्वपूर्ण खेलहरूमा सन्दीपमाथि भरोसा राख्ने गर्छ तथा फिल्डिङमा समेत सक्रिय र ब्याटिङमा समेत अगाडि आफ्नो प्रदर्शन राम्रो गर्दै गएका सन्दीप मैदानभित्र आफ्नो भूमिकाप्रति पूर्ण जिम्मेवार खेलाडीका रूपमा प्रस्तुत हुन्छन्। पूर्व कप्तान पनि सन्दीप लामिछाने हुन्। आगामी T20 world कपमा नेपाल टोलीको बलिङ प्रदर्शन सन्दीप लामिछानेको फर्म र लयमा धेरै हदसम्म निर्भर रहने धेरैको विश्लेषण पनि छ, किनभने सन्दीप टोलीको प्रमुख स्पिनर पनि हुन्। यसकारण सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि एउटा खेलाडी मात्र नभएर ठुला प्रतियोगिता खेलेका देशका दिशा परिवर्तन गर्ने एउटा लिडर पनि हुन्। नेपाली क्रिकेटको मुख्य अस्त्रका रूपमा हेरिएका सन्दीप लामिछानेले आउँदै गरेको वर्ल्ड कपमा कति विकेट लेलान् त, नेपाललाई जिताउन कति महत्त्वपूर्ण भूमिका खेल्लान्, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। नेपाली क्रिकेटका हरेक विश्वसनीय र ताजा अपडेटको लागि क्रिक नेपाल न्युजसँग जोडिनुहोला, फलो गर्नुहोला, लाइक्स, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।